हाम्रो नेपाली फिल्ममा सुटिङ गरेको बर पिपल रहेछ यहाँनिर, अनि त्यही भएर खिचेको है, राम्रो लाग्यो। लाग्यो है आजलाई यति नै रहेछ ऊत्तर कोरीया भनेर। ऊत्तर कोरीया पनि देखाएँ मेरो बुढीलाई। अब दुईवटा देश घुमाइसकेँ, त्योभन्दा कति घुमाउनु
योभन्दा मेरो बजेटले पनि भ्याउँदैन हो कि क्या हो।
भ्याउँदैन। दुईवटा हो क्या।
अनि बुढो त्यहाँबाट त खानु त्यहाँनिर
हजुर के हान्नु भने बुढी? तोप हान्यो भने
त्यो दिइहाल्नु मलाई।
कहाँबाट भेटायो फेरि देखाउ त। अब 13 घन्टा लाग्छ भन्दैछ।
उता जाँदैन जाने।
नमस्ते सेवा र सबैजनालाई, यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। आज हामी चाहिँ पानी पर्दैछ तैपनि वाइटी भएर बाहिर घुम्न निक्लिँदै गरेको। यहाँहरूलाई स्वागत छ अर्को फेरि नयाँ भिडियोमा। आजको भिडियो चाहिँ हाम्रो विशेष एक गोली दो शिकार भन्ने भिडियो उपर कक्रेर आउँदैछन् मेरो बुढी। एक गोली दो शिकार भिडियोवाला छ है। भन्नुको मतलब पैसा लाएर दक्षिण कोरियाले अनि फ्रीमा ऊत्तर कोरीया देखाउन लाँदै गरेको भन्नुको मतलब दुईवटा देश। ए ओप्रे गुड मर्निङ। दुईवटा अनि उत्तर कोरियाको लागि हामी जाँदैछौँ। ऊत्तर कोरीया हेर्नको लागि भिजिट चाहिँ हाम्रो ठाउँबाट नजिकै रहेछ, अनि त्यही भएर ऊत्तर कोरीया भिजिट गर्नको लागि आज जाँदैछौँ तिनजना, म, मेरो बुढी अनि बहिनी सुषमा बहिनी। गाडी पार्किङ गरेको चाहिँ बस स्टप, हाम्रो बस स्टप जिएस छेउमा। यहाँबाट हामी माउल बस चढेर जान्छौँ अनि फेरि ट्रान्सफर भएर अर्को बसमा जानेछौँ। गुड मर्निङ बुढी, 12 बजी है। तिमी कहाँ हिँडेको रे आज भन त ल,
हामी ऊत्तर कोरीया हेर्न गएको हो।
कुन ठाउँ भन त?
ठाउँको त नाम थाहै छैन।
हो 애기봉 भन्ने ठाउँ छ। त्यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भने पहिल्यै जानुभन्दा अगाडि नै के अरे याक गरेर बुकिङ गरेर जानु पर्दो रहेछ। हिजो हामीले गर्नु त 5जनाले बुकिङ गरेको थियौँ, दुईजना चाहिँ अलिक टाढो भएर आएन, भाइ भुवन र एउटा लक्ष्मी भाइ बहिनी। हामी चाहिँ यहाँ नजिकै बस स्ट्यान्ड नजिकै भएर खासै असर गर्दैन भनेर पानीले गाडी गाडी जाने हो भनेर निक्लिँदै गरेको, छाता बोकेर हिँड्दैछौँ। ल अब बाँकी हामी बस ट्रान्सफर हुँदै अलिकति जान्छौँ अनि एगिबोङमै देखाउँछौँ यहाँ त कस्तो छ के छ, आजको पानीको अवस्था कस्तो छ। ट्राभललाई हावा न पानी न हुरी म्याटर गर्दैन भन्ने कुरोहरू आज प्रुभ गर्दैछौँ हामी त। अब बाँकी उतै पुगेर मासमबाट अबको यात्रा हामी ऊत्तर कोरीया हेर्न जाँदैछौँ, त्यहाँसम्मको यात्रा छ। मात्र 3जनाको यात्रा हुँदैछ एउटा गाडीमा। गाडी चाहिँ हाम्रै मात्रै हो, अगाडि ड्राइभर हाम्रो ड्राइभर, अनि हामी 3जना छौँ। स्पेसल यात्रा रहने भयो आज।
त्यही जङ्गल लाग्यो।
फेरि जङ्गलतिरै छिरो ल। आजको यात्रा चाहिँ ऊत्तर कोरीया भनेको जङ्गल घाटीतिर हो जस्तो। फेरि हामी निरन्तर लागिरहेछौँ 3जना गाडी रिजर्भ गरेर। 애기봉 भन्ने बस चाहिँ यहाँ उक्किँदो रहेछ। यो चाहिँ एउटा सामगारी रहेछ। यहाँबाट अब सिधै हिँड्नुपर्ने अरे, 13 घन्टा लाग्छ भन्दैछ। कति अरे के अरे भन्दै त
13 घन्टा चाहिँ
13 घन्टा। ल है, अब चाहिँ यात्रा माथिको सुरु भयो। ऊत्तर कोरीया हेर्नु जाँदैछौँ। अब चाहिँ निकै
हाम्रोतिर चाहिँ सानो सानो हुन्छ, अमिलो पत्ता हुन्छ त्यसको।
माथि आइपुग्यौँ। अब हेरौँ कति टाइम लाग्छ यहाँबाट। यस्तो गाउँ रहेछ, भेग भेल्ली।
खयरको बोर्डहरू
यता गुम्बा छ कि के हो यो हेर्दाखेरि चाहिँ त्यस्तै छ, गुम्बाहरू भएको जस्तो।
ठुलो ठुलो
घरहरू गार्डनहरू चाहिँ ट्याक्क स्विजरल्यान्ड है, चटक्क परेको स्टाइल डिजाइन सबै क्या, गार्डनहरू गाउँ गाउँ छ भेगहरू।
घरहरू टक्क अनि गार्डनहरू मलाई मनपर्छ क्या
राम्रो लाग्यो मलाई चाहिँ। कस्तो मनपर्छ अरे
उतातिरको घरहरू मनपर्छ क्या, सानो सानो।
योहरू त? यो घर त राम्रो छ नि त, यसरी नै गार्डनवाला घरहरू बनाउने क्या टक्क छ।
त्यो बनाउनु बनाउँदैन क्या मान्छेले।
आफूले आफूको जब
हाम्रोतिर हो धेरै घर बनाउँछ।
ल
त्यसै झन् छिमेकीको तिन तला भयो भने आफू पनि तिन तला चढाउनु भन्नेहरू मात्रै छन् हाम्रो त। यहाँ
हाम्रो त हाम्रो घर देखेरै सबैले बनाएको छ। तर
यतापट्टि चाहिँ गुम्बा पनि रहेछ माथि कतापट्टि,
त्यही भएर यो टाङ्गेको त होला नि।
खेउन्छ ऊ सा भनेको सबै गुम्बा हो नि त। अनि ऊ यहाँनिर रहेछ गुम्बा, ऊ
यता माथि होला हजार।
यहाँ लौ।
मन्त्र जोतिरहेको छ नि
कता भेटेको पैसा दिइहाल्नु मलाई।
चारवटा
कहाँबाट भेटायो फेरि देखाउ त। अब कहाँबाट देख्यौ?
लकी लकी ऊ त्यहाँ।
ल अब
ल है, अब आज कति तौन जति सुन भेटिन्छ होला बाटोमा।
आज त ऊत्तर कोरीया हेर्ने हो, किम जोङले लान्छ कि सरस्वतीलाई चाहिँ।
विचार गर्दै हिँड्नु पऱ्यो। त्यस्तो नभन न कुहिएको।
ए र खै देखाउ त, लक्की भेटायो।
किमजोङ फेरि सेजोङको मम्मी, किमजोङको बुढी।
म त त्यसलाई देखेर नै बेहोस भएर मर्छु होला कहीँ।
हेर न घर यता माथि यस्तो दामी बनाएको यार।
बङ्गला स्टाइलको छ नि
जस अब के भन्नु, अर्कै ठाउँ छ त आइएको त मजाको। ल बवाल लाग्यो मलाई त यार। यस्तो रिसोर्ट हो कि के हो, यस्तरी बनाएको छ, पेन्सन हुनसक्छ सायद।
पेन्सनहरू अनि त्यो
यतापट्टि चाहिँ दह भइदिएको अझ राम्रो चल्थ्यो होइन, तर खेत अब यो खेतहरूमा धानहरू लाउँदा पनि त राम्रै देखिन्छ होला नि त।
तर हरियाली हुँदा त राम्रो देखिन्छ।
ठुलो एरियामा बनाएको रहेछ एउटा फेन्सन भन्छ यतातिर चाहिँ धेरै जस्तो चलेको होइन, रिसोर्ट हो कि जस्तो लाग्यो मलाई चाहिँ। अब ल हामी चाहिँ जाँदैछौँ माथि। ल हिँड है केटाकेटी, हावा खाँदै, चिसो हावा खाँदै,
बुढो मान्छे
त्यहाँको हावा खाँदै पानी खाँदै भन्नु।
पानी खुवाउँदै हिँडेर छु।
चिसो हावा खाँदै चिसो। ल अहिले उयो माथि खाना खाने खाजा खाने ठाउँ रहेछ। सुषमाले टक्क त्यहाँ खाजा साजा खाएर के खाएको छैन अरे?
यहाँ पानी त खाएन, खाजा खानेकुरा
यो त अनि चेन घारी पनि पुरै दरबार जस्तो ढोकाहरू रुङहरू रहेछ क्या चाहिँ, एउटा
यो
राजाहरूको रुङहरू पनि यहीँ रहेछ बाटोमै। किम्पोको एउटा रुङ हेर्न जाने भनेर सोचिरहेको थिएँ, यहीँ नजिक एउटा यहाँ पनि रहेछ रुङ।
फेरि याद आयो।
애기봉 जाने बाटोमा पनि रुङ रहेछ, भेटिहाल्यो। अब त्यति भए पनि आइयो भन्ने भयो।
माथि घर पनि ठुल्ठुलो ढाङ्गेहरू जान्छ।
यहाँ के बनाउँदै रहेछन् होइन जाने बाटोमा। हामी तिनजना मात्रै, पानी परे पनि लगे लगे लगेर लगेर आऊ भन्ने खालको यसले हिँड्दैछौँ।
है
यसलाई चाहिँ यो अघि पनि भने राजाहरूको च्यानहरूलाई यसरी सजाएर रुङ भन्छ, वाङ रुङ या अथवा के रुङ भन्छ, त्यो तरिकाले सजाएर बनाएको हुन्छ।
बजारतिर छ फलानु।
माथिदेखि नै चेन डाँडा रहेछ। किम्पोमा पनि एउटा छ भिजिटको लागि बनाएको। लगभग डेस्टिनेसन अब बस के अरे सुचाजाङसम्म आइपुग्यौँ। अब यहाँबाट थोरै समय थोरै अलिकति पहाड उक्लेपछि आउँछ। हाम्रो नेपाली फिल्ममा सुटिङ गरेको बर पिपल रहेछ यहाँनिर, अनि त्यही भएर खिचेको है, राम्रो लाग्यो बर पिपल। यता पनि त्यसरी जोडी रुखहरू रोपिदिने चलन रहेछ भनेर एउटा प्रथा परम्परा न हो होइन, जोडी रुखहरू रोपिदिनुपर्छ, जोडी चाहिँ हरेक कुरोलाई आवश्यक छ भन्ने एउटा प्रथा रहेछ भनेर मात्रै मैले भिडियोमा जहाँ जाँदै बाटोमा भेटेर पस्केको छु है त। अब यहाँबाट चाहिँ 30 मिनट लाग्छ अरे यतापट्टि चाहिँ आर्मी क्याम्प। हामीले चाहिँ टिकट सिकट रेडी गऱ्यौँ। अब हामी उत्तर कोरियामा अगाडि हाम्रो सरस्वतीले हामीलाई डाइरेक्सन गर्दैछ। सरस्वती कति हराउँछौ र यतापट्टि चाहिँ आर्मी क्याम्प रहेछ।
म त हराइ जान्छु होला।
अनि यतापट्टि हाम्रो यी मास्टरहरूलाई हामीले टिकट देखाइहाल्यौँ। टिकटहरू देखाउनु पर्दछ किनभने यो चाहिँ सिमाना एरिया हो नि त, त्यही भएर अलिकति उयै हुन्छ है, क्रिटिकल हुन्छ नि त। अनि त्यही भएर पछाडि अब हाम्रो सुषमा म्याम आउँदै हुनुहुन्छ, उहाँ चाहिँ
हेलो हेलो, 30 मिनट हिँड्ने भने तर्सेर मेरो गोलीगाँठो खुस्किसक्यो यहाँ।
ल जङ्गलै जङ्गल जङ्गलै जङ्गल। आजको यात्रा हाम्रो उत्तर कोरियाको सिमाना बोर्डर लाइन हुँदैछ। म प्याउटी सुषमा किन चाहिँ भनेको हेजाङ भनेर के आउँदैछ,
यतिको भिडमा
आमा जङ्गलमा मङ्गल त मेरो पो भयो त यहाँ।
हिँड्दैछौँ। कहाँ दल्यौ?
यो फलामुली दलिनु होला ला,
उयो उयो छ कि छैन मुल्टिस्यु?
खतम भइगयो नि।
यस्तो राम्रो राम्रो कामहरू गर्दै हिँड्दैछौँ हामी।
जङ्गलमा मङ्गल भन्दै हिँडिरहेको थियो, आफै आफै होचेर
ल है ल, अब थोरै उक्लेपछि आउँछ भनेर कति मजाले फकाएर पठाएको छ हामीलाई। पानी पऱ्यो भने हामी छोडेको थिएनौँ, हिँड्दैछौँ।
नाममा त गेर हो।
यतापट्टि चाहिँ पहिरोहरू जान्छ भनेर पट्टोहरू लगाइदिएको रहेछ यसरी। अनि आज पानी परेर पनि होला मान्छे खासै छैन, नभए त मान्छे धेरै हुन्छ भनेर बुक गर्नु लगाएको ठाउँ हो, यहाँ गर्नु लगाएको ठाउँ हो। यतापट्टि एउटा गाडी जाने ठाउँ रहेछ, अनि यतापट्टि एउटा चाहिँ मान्छेहरू हिँड्ने ठाउँ बनाइदिएको रहेछ।
लड्छ कि भनेर त यिनीहरू चाहिँ जोगिँदै आउँदैछ दुईजना। अब यो पत्ताहरूले चाहिँ चिप्लिन सक्छ, नभए यो काठमा मात्रै चाहिँ चिप्लिँदैन है। मजाले हावा खाँदै शीतल खाँदै गफ गर्दै हिँड्नुपर्ने रोडहरू रहेछ मजाको है। गर्मी महिनामा त टक्क टक्क वे अब्बाल टुकु टुकु, अनि जङ्गलघारी चिसो एकदम शीतल पानी परेको। एक्सप्लेन पनि कसरी गर्ने यार, यस्तो मजाको भइरहेछ क्या। अब त्यही समयमा 500-600 मिटर माथि हो, अब चाहिँ धेर छैन, हिँडेपछि पुगिन्छ। आउन आँटेको छ, हामी चाहिँ हिँड्दैछौँ तिनजनै। अब माथि पुग्न आँट्यौँ। बिचबिचमा यस्तोहरू के केहरू बनाइदिएको रहेछ, चर्पीहरू पनि सायद बनाइदिएको हुन्थ्यो होला। अब चाहिँ खोङवन आइपुग्यो है टपमा है। 애기봉 평화생태 공원 है। ल तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यहाँनिर हो, हेर्नु होला, त्यो सर्च गर्नु होला नेभरमा, आउन सक्नुहुन्छ। बाटो ए हजुर हो बाबु,
यता हेर्नु होला हौ, त्यहाँ यो भवन मात्रै छ त अनि।
यहीँ हो त हो नि
माथि पो छ त नि, ऊ माथि, उता माथि चाहिँ के हो?
होइन, हिँड न 평화생태 place. Hi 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 hi, हिँड ल। यस्तो छ पार्कहरू चाहिँ है। यहाँबाट झोलुङ्गे पुल पनि रहेछ,
ऊ त्यहाँ माथिबाट हेर्ने भने हो, यो उयो पुलबाट जाँदा नि हुन्छ भने हो।
दामी पुल। आएछ नचढ्ने अरे, चिप्लो भयो पानी भएर। कस्तो तिमीहरूको अब लक्की छौ नि त तिमीहरू त अलिक। माथिबाट चाहिँ हेर्नुपर्ने रहेछ ऊत्तर कोरीया हेर्नलाई। आज त कस्तो ब्याड लक जस्तो क्या, अब केही नदेखिने भयो। यहाँनिर झोलुङ्गे पुल पनि बनाएको रहेछ खासमा चाहिँ। घाम लागेको दिन हो भने चाहिँ एकदम राम्रो ठाउँ रहेछ झोलुङ्गे पुल। ऊ मान्छेहरू जाँदैछन्, जान चाहिँ आउनु चाहिँ आउँदै रहेछ नि, हामी मात्रै होइन रहेछौँ, निकैजना रहेछन्। झोलुङ्गे पुलहरू यस्तो दामी बनाएर राखेको छ। यो चाहिँ ऊत्तर कोरीया हेर्ने ठाने बाटोमा। आज चाहिँ झोलुङ्गे पुल अब पानी परेकोले गर्दा नचढ्ने भनेको रहेछ। यदि पानी नपरेको बेला हो भने चाहिँ बेस्ट डे हुन्थेछ है। यो चाहिँ झोलुङ्गे पुल। अनि यो चाहिँ 애기봉 공원मा आइपुगेको छु म चाहिँ। यहाँबाट उयो माथि हो चमाङदे। अनि वे चाहिँ ल यस्तो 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 वे बनाइदिएको रहेछ, क्रस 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 वे पानीहरू यसरी। अनि यो चाहिँ पार्क रहेछ एउटा, खोङवन हो होइन पार्क। यहाँबाट यो पारिपट्टि चाहिँ ऊत्तर कोरियाको जग्गा है, उयो पल्लोपट्टिको राम्रो देखिन्छ, अलिक मधुरो मधुरो देखिन्छ, त्यो चाहिँ ऊत्तर कोरीया, यता तल्लोपट्टि दक्षिण कोरीया भइहाल्यो। अब हामी यहाँबाट हिँड्दै हिँड्दै ऊ माथि जान्छौँ टपमा हेर्ने ठाउँमा है त। यस्तो छ ठाउँ चाहिँ। ल त्यानमिङ्गुक झोलुङ्गे पुलमा त आज मनाइ गरिदियो हामीलाई। यस्तो भाग्यमानी हामी त अब खप्पर लिएर आएको मान्छे,
हो, विश्वकै भाग्यमानी होला हामी त।
ठुलो खप्पर लिएर आएको छौँ नि त। अनि बाटो चाहिँ यस्तो रहेछ, केरेङ मेरेङ केरेङ मेरेङ मन परी बनाएको छ यिनीहरूले होइन। खै यो के गरेको, उमाथि ऊ एक टोली जाँदैछ क्या तिनीहरू पनि क्या।
दिउँसो आएको भए यहाँ पिकनिक बनाउनु हुन्छ है।
हामी अलि लामो बाटो हिँडौँ ल, लामो बाटो हिँडौँ ल।
पानी चाहिँ टिपिक टिपिक भइरहेको छ।
के चाहिँ किची किची भयो बुढी? ए अनि अघि नलगाउ न प्यारो, आमै म त हाइट सानो छ, ठुलो जुत्ता लाउँछु भन्यो, एक फन्को लाएर उता घुमाइदिउँ भनेको न म त। के हो के हो यो झोलुङ्गे पुल तार जाली, तर त्यो तार हेर न अर्कै खालको टोचन तार छ क्या,
यो त यस्तो रहेछ नि त।
हाम्रो जस्तो तार होइन क्या, नछुटिने तार।
के घर
हाम्रो भए त्यही खोलामा बुन्ने जालीको तार जाली हुन्थ्यो होला।
लगेर बार्ने त बुढो।
कस्तो मजाले बनाइदिएको छ है यहाँ बस्ने ठाउँ। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ यति चाहिँ, टक्क दिउँसो बस्ने हावा खाने वेहरू चाहिँ।
तर यहाँ त्यति साह्रो चाहिँ भएको रहेछ नि, मान्छे त्यति धेरै आउने जाने चाहिँ रहेछ है।
नयाँ नयाँ हो नि त,
अन्त
नयाँ रहेछ।
बनाएकै हेर न, संरचनै नयाँ छ नि त, भर्खर भर्खर बनाएको छ।
त्यही त भन्दैछु।
मान्छेहरू त यो धेरै अलिक योहरू कोरियाको
यो सिमेन्टै नयाँ छ है, भर्खर भर्खर बनाएको रहेछ, त्यही भएर संरचना चाहिँ नयाँ आइएछ।
हुन्छ नि।
तर आज चाहिँ मौसमले
कस्तो राम्रो दिन पऱ्यो हा।
पाइनेलाई होइन,
कस्तो राम्रो दिन पऱ्यो।
त्यो कसैले सेलरोटी पकाउँदा यस्तो जरा हाल्छ नि, जरा सेम त्यस्तै है।
सेलहरू पकाउँदा पकाउँदा हाल्छ नि, यसो फेद हाल्छ नि, त्यसै लाग्यो।
ल ल नाम भन त के हो त्यसको?
म तामाङबाट मात्रै थाहा, नेपालबाट थाहा छैन।
नाम त मलाई नाम त थाहा छैन, तर हाम्रोतिर सेलहरू पकाउँदाखेरि
हाम्रो पनि पहिला पहिला हाल्थ्यो,
के भन्छ त्यसको नाम?
अहिले चाहिँ
बिर्स्यो।
मलाई पनि थाहा छैन नाम चाहिँ
नेपालीबाट त थाहा छैन मलाई, तामाङबाट मात्रै थाहा।
के भन्छ तामाङबाट चाहिँ।
क्लो भन्छ।
हो, ओदाल ओदाल ओदाल
हो त, थाहा पाइदियो ल।
ओदाल।
अब चाहिँ माथि लगभग लगभग छङमाङदे भनेको चाहिँ यिनीहरूको टाउको हेर्ने ठाउँ शिर है, लोकेसन हेर्ने ठाउँ, त्यहाँनिर लगभग लगभग आइपुग्न लाग्यो। उपर चाहिँ क्याफेहरू रहेछ। अनि यो बिचको झोलुङ्गे पुल चाहिँ आज हामीलाई पानी मौसमले गर्दा हेर्न चढ्न पाइएन होइन। अनि यो वे चाहिँ एकदम रमाइलो तरिकाले यता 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 घुमाएर बनाइदिएको रहेछ चढ्नको लागि। यो उकालोमा तर कस्तो कम्फर्ट, गर्मी नै नहुने, के अरे भारी नै जिउ भारी नै नहुने तरिकाले बाटोमा घुमाइदिएको छ क्या, सजिलो। हेर्नु न यहाँ माथि ऊत्तर कोरीया चाहिँ यस्तो देखिँदैछ, केही न कामको होइन, केही देखिँदै छैन आज देख्न चाहिँ। त्यही पनि अब आइहाल्यो भनेर गएको, अब फेरि फेरि आइँदैन। क्या स्याल दिमाग लाएर छड्के हिँड्थ्यो त बुढी त, त्यो नघुम्ने भनेर हो क्या हो। संरचना चाहिँ घुम्नको लागि चाहिँ यिनीहरूले जे गरिदिने है। पिल्लरहरू हेर्नु न अम्बाई, यो हाम्रोतिर अब एकतिरबाट अर्कोतिर जाने पुलै बन्थ्यो नि त होइन। यहाँ चाहिँ यति घुम्नलाई चढेर हेर्नको लागि यत्रो खर्च गरेर बनाएको छन्, पैसा खर्च अति खर्चिलो तरिकाले बनाएछ। टिकटको दाम चाहिँ फेरि सोध्ने भने नेपालको 150 पैसै उठ्दैन होला यिनीहरूको, कहिले उठ्छ होला, पुरा खर्च गरेर बनाएको ठाउँ। अन्त अब यो सरकारी होला, सरकारी भएर पनि सस्तो परेको हुनसक्छ होइन। एक त त्यहीमाथि हामी थिम्पूवासी भएर पनि हामीलाई डिस्काउन्ट छ, नभए त अलिकति महँगो चाहिँ महँगो छ, 300 कति भन्छ। ए जाँदैछौँ सबैजना हामी, भोटेहरू पनि छन्। आजको दिनमा पानी परे पनि हेर्ने भनेर जानेहरू छन् हामी जस्तै। तिमीहरू कता हिँडेको हौ?
हामी माइत हिँडेको अर्को
माइत हिँडेको अरे? छङमाङ चाहिँ आइपुग्यो ल।
चाहिँ कहाँबाट हेर्ने त?
ओ माथि सिसातिर चढ न।
यतातिर केही देख्दैन अब चाहिँ।
ल यो चाहिँ ढोल रहेछ सुषमा, यहाँ त
बदाम नि
डुङ डुङ गर्ने क्या।
कसले हान्न सक्छ त्यो?
वा ल यस्तो छ है।
तिन चारजनाले हान्नुपर्छ।
माथिको भ्यू चाहिँ टपमा चाहिँ छ, तर दुर्पिन सुर्पिन चाहिँ छ मुनि हो क्या समुद्र लाटी। अब पारिपट्टिको ऊत्तर कोरीया हो नि त। कस्तो
जाने नि दाजु,
के हो
तर दृश्य चाहिँ राम्रो छ,
यस्तो ठाउँमा आएछौँ क्या हामी, पारिपट्टि यस्तो छ होइन। अब आजको सिन चाहिँ यहीँबाट हेर्ने भइयो, यस्तो थिएछ
बुझ्नेले बुझ्छन्।
नबुझ्नेले। बाफ्रे बिचमा थोरै टापु रहेछ सानो यार।
यो सब ऊत्तर कोरीया हो, यहाँबाट परबाट।
अँ पारी ऊत्तर कोरीया, उयो त्यहाँ यिनीहरू सबै ऊत्तर कोरीया हो क्या।
अनि बुढो त्यहाँबाट त खानु यहाँनिर होला त।
हजुर के हान्नु भने बुढी? तोप हान्नु भने हान्छ नि। त्यता होइन यता हो क्या, यता यिनीहरू चाहिँ ऊत्तर कोरीया हो क्या, त्यो सबै ऊत्तर कोरीया।
अनि यहाँबाट भन्यो भने भाषा त एउटै होला नि
पारी चाहिँ ऊत्तर कोरीया। आम्मै
दाइ, भाषा त एउटै होला नि।
हजुर भाषा एउटै हो नि, कति नजिक है।
अनि भनेर बोलायो भने सुन्छ होला नि।
के छङमाङदेमा चाहिँ एउटा क्याफे रहेछ, त्यही क्याफेमा हामी चाहिँ छिरेछौँ। त्यहाँ चाहिँ कफीहरू अनि पानहरू पाउँदैछ। अनि माथि बसेर खाना खान आँटेको। पानी चाहिँ आज एकदम परेर बाहिर छौँ हामी यसरी। यतापट्टि सरस्वती कफीहरू मगाएको। त्यो चाहिँ के खाएको अरे यो भन्दा त?
यो के कफी अरे?
अमेरिकानो।
American coffee.
Americano ल है खाऊ।
खानु भनेपछि खाने हो।
कफी चाहिँ किनियो सुषमा, सुनाइदेऊ त दुःख पीडा।
कफी चाहिँ किन्यो, मुखमतले त जित्यो, तर कसरी चलाउने हो भन्ने थाहा भएन।
तर लास्टै तितो थियो अरे, अनि चिनी लाउँदैछ यहाँ चाहिँ, यो सिरप भनेर यस्तै राखिदिँदै हुँदो रहेछ, क्याफे सिरप भनेर। अनि खाइ नसकेर चाहिँ चिनी लाएर खाँदैछन्। फोहोरहरूको लागि चाहिँ यस्तो छ। देखाउ त। यसरी पानी खाने हो। त्यो तातो हो, यो नेङ्सु भइरहेछ अहिले, यसरी थिच्ने चङ्सुमा गयो। अब पानी थाप। ल माथि एकचोटि थिच्नुपर्छ यहाँ त, अनि मात्रै आउँछ। हात पोल्छ है। भयो भयो, हेर्न गर। कप माथि अलग यसरी क्या, यसरी कल कल। यसरी खाने हो क्या पानी चाहिँ। ल लागौँ है साथीभाइहरू, के बोक राख। अब चाहिँ हामी बाहिरतिर एक फनको चक्कर लाउने अनि जाने है त। मान्छेलाई पानी हावाले कहाँ रोक्छ हौ, भ्यू हेर्नको लागि मान्छेहरू। हामी पनि आएको छौँ, धेरै ठिकै छ। पारिपट्टि चाहिँ ऊत्तर कोरीया हो लागि थाहा छ होइन। यसरी भ्यूहरू हेर्ने यहाँबाट।
내 눈이 보인다. 내 눈이 보인다. 내 눈이.
ओ ल देखिँदैछ यो परको कालो थुम्का थुम्काहरू चाहिँ सबै ऊत्तर कोरीया है। त्यहाँभन्दा उता चाहिँ यहाँ चाहिँ अहिले उयो छ, टापुहरू भयो उतापट्टि। अहिले हामी ऊत्तर कोरीया हेर्न आएको छौँ।
개미가 개미. 바글바글하네.
आऊ भित्रपट्टि चाहिँ क्याफे रहेछ, क्याफेमा अहिले हामी एकछिन बस्यौँ। अनि वास्तवमा कस्तो छ भनेर चाहिँ यहाँनिर देखाउँदैछ यहाँ है।
उयो
त्यही थुम्का यो खोला तर्नु बित्तिकै सबै ऊत्तर कोरीया हो। त्यहाँ पनि अहिले खेती नै गर्दो रहेछ क्या पानी है, हिल्ला जस्तो एक खोला आयो बुढी मान्छेहरू पनि। ए ल ल ल के भयो अरे माइ रमाइलो गर्नु।
गाह्रो भयो।
आज चाहिँ मौसमले गर्दा अलिकति समस्या भयो। यतापट्टि अब यता दक्षिण कोरीया हेर्नु समस्या भयो, बेस चाहिँ पानीले गर्दा हो, नभए त हामी चाहिँ फेरि धेरै जस्तो कस्तो भने अब दक्षिण कोरियामा आएको छौँ अनि त्यही बेला फाइदा उठाउँ भनेर ऊत्तर कोरीया हेर्ने हो।
बरु यता राम्रो छ।
उयो तल चाहिँ आर्मी बुफे, आर्मीको त्यो भइहाल्यो। अनि पारिपट्टि चाहिँ समुद्र, अनि उयो चाहिँ ऊत्तर कोरीया, उयो मधुरो मधुरो भएकोतिर चाहिँ यो चाहिँ सबै दक्षिण कोरीया। हामी यताबाट आएको अहिले हामी। लाग्यो है आजलाई यति नै रहेछ ऊत्तर कोरीया भनेर ऊत्तर कोरीया पनि देखायो मेरो बुढीलाई। अब दुईवटा देश घुमाइसक्यो, त्योभन्दा कति घुमाउनु
योभन्दा मेरो बजेटले पनि भ्याउँदैन हो कि क्या हो।
भ्याउँदैन। दुईवटा देश घुमाइहाल्यो होइन। अब तपाईँहरूले पनि दुईवटा देश घुमाउन चाहनुहुन्छ भने यहीँ हो अप्सन।
सिक्किमको एरियामै हुनुहुन्छ भने 1500 टिकट होइन, 150 रुपियाँको।
सस्तो, सबैभन्दा सस्तो दुईवटा देश घुम्नलाई होइन।
घुमिहाल्यो।
ल है दक्षिण कोरीया आएर ऊत्तर कोरीया हेर्न चाहनुहुन्छ भने किम्पेरिया
बच्चालाई
अह मेरो त पानी खाएको
मुनि छ चर्पी यहाँ छ। लु अब ढोल बजाउने हो। खास पार्क चाहिँ यस्तो छ है यहाँनिर है।
यो चाहिँ बरु राम्रो छ यता।
यहाँ चाहिँ यो बजाउने रहेछ, के भन्छ यसलाई होइन, ढोलक त होइन नि, बजाउनु त पाउँछ क्या, त्यति भयो भने हानिदेऊ।
साउन्ड गुन्जिँदो रहेछ नि।
कत्रो बज्दो रहेछ नि,
यति त कन्टिन्यू। आमा कत्रो बच्चा रहेछ त।
बजाइ त डेन्जर बज्ने रहेछ यार,
बजाउनु त नहुने।
बजाउनु नदिने होला, छोडिदियो।
पावर त
ल यो छङमाङ चाहिँ यहाँबाट चाहिँ हामी यसरी ढोलक पनि बजाउनु मिल्ने भयो, सर बजाउनु मिल्ने रहेछ। अनि हामी चाहिँ एक राउन्डको लाएर यहाँनिर चाहिँ प्रोग्रामहरू गर्नको लागि एउटा स्टेजहरू बनाइदिएको रहेछ। नयाँ संरचना आउनु चाहनुहुन्छ भने नेपालमा गएर 애기봉 भनेर सर्च गर्नु होला। 애기봉 भनेर, 애기봉 भनेपछि छङमाङते भनेर सर्च गर्नुभयो भने आउँछ। त्यहाँबाट जस्तो तपाईँहरू मासुङमा आउनु भने मासुङको तपाईँको बस पार्कबाट 72B सेगोगिरी भन्ने गाडी चढ्नुपर्ने हुन्छ। अनि त्यहाँबाट 애기봉 भन्ने ठाउँमा झरेर अनि छङमाङतेतिर हिँड्नुपर्ने हुन्छ। त्यहाँदेखि लगभग तपाईँको 30-35 मिनट 40 मिनट जति लाग्ने रहेछ हिँड्दाखेरि। अनि हिँडेर आउनुपर्ने ठाउँ हो यो चाहिँ है। हिँड्दै हिँड्दै आउन मिल्छ।
बिहान त्यही
त्यही भएर अलिकति राम्रो मौसम भएको बेलामा आउनुभयो भने चाहिँ एकदम राम्रो, बेस्ट हुने रहेछ। बाटोहरू यताउता होइन, हिँड्नको लागि चाहिँ रमाइलो छ। यो चाहिँ एउटा स्टेज जस्तो रहेछ। अनि यहाँ आउनको लागि चाहिँ मैले अर्को कुरो पनि जानकारी गराएँ। पहिला नै बुक एयाक गरेर टिकटहरू बुक गरेर आउनुपर्ने हुन्छ। शनिबार आइतबार या बिदाको समय छ भने चाहिँ, अब अरू बेला चाहिँ त्यत्तिकै आउँदा पनि टिकटहरू पाइन्छ। अनि यहाँ आएपछि फेरि टिकटहरू अब यो चाहिँ कस्तो भने सिमाना एरिया हो नि त, आर्मीहरूले टिकटहरू चाहिँ अलिक कडा तरिकाले नै चेक गर्दो रहेछ। अनि आफूले याक गरेको फोनमा आएको मेसेज र टिकट देखाइदिनु भयो भने छिर्न दिइहाल्छ। आउने हेर्ने रमाइलो गर्ने त्यही त हो है, रमाइलो भनेको। ल भन्दै भन्दै आजलाई चाहिँ अन्त्य गरिदिन्छु। बाई बाई। आजको भिडियो यहाँ यस्तै रह्यो। अरू नेक्स्ट टाइम अरू भिडियोमा भेटौँला। यो सम्बन्धी विशेष जानकारी कसैलाई केही केही चाहिएछ, इन्फर्मेसन चाहिएछ भने मुनि कमेन्ट गरिदिनु होला। कमेन्टमा म छोडिदिनेछु भन्दै आजलाई चाहिँ आजको भिडियो यहीँसम्म। Bye bye. ल है, उकालो जाँदैछौँ हामी।
ओह्रालो हौ।
यो बहिनी टिकटकमा हुन्छ नि स्लो मोसन गर्ने।
ओह्रालो।